म चाहिँ आज जेएफके, न्युयोर्कको क्विन्समा पर्ने जेएफकेदेखि यो अहिले यो कनेक्टिकटको फायरफिल्ड भन्ने एरियामा आएको थिएँ। अनि यहाँ आउँदाखेरि यहाँको बस्तीहरूको चाहिँ मलाई भ्यू रेकर्ड गर्न मन लाग्यो मेरो मोबाइलमा। त्यही भएर मैले मेरो मोबाइलमा अहिले देखिएको दृश्यहरू चाहिँ कैद गरिराखेको छु। यो ठाउँको गाउँमा म हिँड्दैछु। अब यहाँबाट चाहिँ म घर फर्किनलाई कति 65 माइल छ। आज धेरै ट्राफिक नभए भएर मलाई त्यस्तै 1 घन्टा 40 मिनट देखाइरहेको छ। अहिले चाहिँ म यो कनेक्टिकटको फायरफिल्ड एरियाको भ्यू हेर्दै मोबाइलमा पनि भिडियो रेकर्ड गर्दैछु। रात पर्न लागिसकेको छ। यो एरियामा जम्मै स्नो परेर अब यो स्नो चाहिँ पानी नपरी पग्लेर जाने अवस्था छैन। अब एकदम चिसो माइनसमा छ टेम्परेचर। अब यो टेम्परेचर माइनसमा हुने दिनहरू लगभग 2 महिना जस्तै हुन्छ होला अब। अनि जहिले अब पानी पर्छ अनि त्यतिखेर मात्रै यो देखिएको सेतो स्नोहरू साइड लाग्छ। यो बाटोमा चाहिँ स्नो परेकै बेला नुन छर्किने अनि त्यो सोर्ने अनि गाडीहरू हिँड्दा क्यार्दा बाटो चाहिँ पुरै सफा छ। अनि बाटो हिँड्ने बाटोहरू मात्रै सफा गरेर राखेको रहेछ। अनि यो मान्छे हिँड्न नपर्ने ठाउँ चाहिँ जम्मै स्नो परेको हिउँहरू त्यत्तिकै देखिरहेछ सेतै। अब बिस्तारै रात पर्दै पर्दै गइरहेको छ आज। बिस्तारै म पनि घरतिर फर्किँदैछु यो भ्यूहरू, यो बस्तीहरू हेरिसकेपछि। अनि यो एरियाको बस्ती घरहरू चाहिँ मलाई एकदम ठिक लाग्यो। धेरै जग्गाहरू पनि नओगटेको अनावश्यक रूपमा, अनि घरहरू सबै छुट्टा छुट्टै नजोडिएको। यो एरियामा चाहिँ घरहरू राम्रो राम्रो रहेछ। घरहरू पुरानो भए पनि घरहरू चाहिँ साह्रै पुरानो जमानाको घरहरू चाहिँ होइन जस्तो छ, तर पुरानै जमानाकै हो हुन चाहिँ। झन्डै 80को हाराहारीको पुराना घरहरू होला यिनीहरू, जहाँसम्म मलाई लाग्छ। अब यो रेड लाइटमा रोकिएँ म एकछिन। यो एरियामा चाहिँ सपिङको लागि पनि ठाउँहरू नजिकै रहेछ। अनि अलिकति टाढा भन्नाले 5 मिनट ड्राइभ गऱ्यो भने यो एरियाको मान्छे ठुलो ठुलो सुपर मार्केटहरू पनि जान सक्ने देखेँ मैले। अहिले यतिखेर लगभग 4:15 जति भएको छ। अहिले रात पर्न लागिसक्यो। 5 बजे त पुरै झमक्कै नै हुन्छ।
झमक्कै हुन्छ। 5 बजे चाहिँ पुरै रात पर्छ। अहिले चाहिँ यत्तिको ठिकै छ। अब चाहिँ घरतिर नि लाग्नुपर्छ। यो ठाउँको घरहरूले चाहिँ धेरै जग्गा ओगटेको छैन। कुनै बस्तीतिर भने मैले घर हुन्छ, पछाडि धेरै घाँस काट्न पर्ने त्यस्तो, अनि एकदम ठुलो क्या, कतै त आँखाले देख्न नसकिने कम्पाउन्ड हुने त्यस्तो, अनि घाँस काट्नु पर्ने, हिउँ सोर्न पर्ने त्यस्तो देख्छु। तर यहाँ चाहिँ ठिक्कको सानो एरिया पनि नभएको अनि धेरै ठुलो एरिया पनि नभएको यो घरहरूले ओगटेको एरिया चाहिँ, त्यही भएर ठिकै लाग्यो। माथि माथि दिउँसो अलि अगाडि म यो बाटो हिँड्दा, अलि अर्को बाटोतिर हिँड्दाखेरि चाहिँ निकै मैले स्नोहरू एकदम हिमालमै गए जस्तो हो कि फिल हुने त्यस्तो खालको देखेको थिएँ। अहिले चाहिँ घरहरू देखिरहेको छ। अघि नै बाटोमा आउँदाखेरि चाहिँ बेसरी जङ्गलभित्र, जङ्गलको एउटा पात केही नभएको रुखहरूको चाहिँ, अनि जङ्गल पुरै सेतै, अनि त्यसपछि हिमालमा हिँडे जस्तो के त्यस्तो फिल हुने देखेको थिएँ मैले। अहिले चाहिँ बल्ल बस्तीतिर हिँड्दैछु, घरहरू हेर्दै, बस्तीहरू हेर्दै। आजभोलि चिसो भए भएर मान्छेहरू त्यति साह्रै काम नपरेसम्म त्यति बाहिर ननिस्किएको कारणले नि होला रोडहरू पुरै खाली जस्तै छ। हुन त आज के हो, हुन त आज क्रिसमसदेखि न्यु इयरको बिचमा पर्यो टाइम, धेरै कामहरू अफिसहरू बन्द पनि भएको, स्कुलहरू पनि छुट्टी भएको, त्यस कारणले पनि मान्छेहरूको बाटोमा त्यति हिँड्ने काम परिरहेको छैन होला, त्यही भएर नि होला रोडहरू एकदम खुल्ला छ आनन्दले। पछाडि पनि खासै कोही आएको छैन, हतार गरेको छैन कसैले, अगाडि पनि खासै कोही छैन, एक्लै सरर भ्यू हेर्दै भ्यूको भिडियो बनाउँदै हिँड्न पाइरहेको छु। मलाई यस्तो स्नो यो ठाउँ चाहिँ गर्मीमा पनि राम्रै देखिन्छ। अहिले यो स्नो पर्नुभन्दा अझ पहिला फल सिजनमा यो एरियातिर आउँदा एकदम राम्रो देखिन्थ्यो। ल, म चाहिँ न्यु हेभेनको, कनेक्टिकटको न्यु हेभेन एयरपोर्ट गएको थिएँ, उता न्युयोर्कको क्विन्सको एयरपोर्टदेखि आएर अनि फर्किँदाखेरि यो गाउँतिर यसो छिरेको।
वान वेमा पो छिरियो जस्तो फिल हुन्छ त। अब बिचमा केही पनि छैन, यताउति खोइ साइन पनि केही छैन, वान वेमा छिरेँ कि क्या हो जस्तो हो नि है। उताबाट गाडी नआउँदा यताबाट पनि गाडी नजाँदाखेरि त वान वे हो कि क्या हो जस्तो, फेरि बाटो नि साँघुरो साँघुरो। अघि भर्खर छिरे जस्तो लाग्छ घाम लाग्दैमा, अहिले अँध्यारो भइसक्यो, अँध्यारो अँध्यारो ल भइसक्यो।